वान्स अगेन welcome सबैजनालाई। यहाँ मेरो छोरा चाहिँ हेर्नुहोस् है, पुरा ज्वरो आइरहेछ। अब म उसलाई चाहिँ लगेर हस्पिटल जान लागिरहेको छु टासिडिङको। बेलुकादेखि नै मार्गी पनि लागिरहेछ, सिगान चाहिँ आइरहेछ। खटेराहरू पर्छ भन्छ नि मान्छेले है। अनि बेलुका चाहिँ दिएको थिएँ दबाई, आज बिहान चाहिँ दिएको छुइनँ, अब चाहिँ लानु आँटेको छु। लगेर चाहिँ ज्वरोहरू नाप्नुपर्छ होला है। अनि नानी कति साह्रो परेछ भन त बाबा, कहाँ कहाँ दुख्दैछ? दुख्दैछ? एकछिन सुत्ने, अन्त सुत न। अन्त बाबा जानुपर्छ त, अब अहिले हस्पिटल बन्द हुन्छ। यहाँ सुत्छ अरे हौ मेरो छोरा चाहिँ यहीँ। यस्तो चकचक गर्ने छोरा हेर्नु न, होसै उडिरहेछ ज्वरोले गर्दा। यहाँ कान पनि रातो रातो भइसकेको छ। जानुपर्छ त बाबा, ल म स्कुटी निकाल्छु, स्कुटीमा लगेर जान्छु ल बाबा। यस्तो भइरहेछ है, परै गएर भेटौँ। बोकिन्जेल भइसकेको छ। अब लान्छु छोरालाई हस्पिटल। बमिट आयो यहाँदेखि थु गर, उँधो थु थु गर।
भयो ममा।
फेरि हिँड्ने अरे नि त हौ मेरो छोरा। साह्रो परिरहेछ मेरो छोरालाई चाहिँ। ओ हस्पिटल पुगिसकेको छौँ है हामी चाहिँ। भइदिएको मेरो छोरा। नानी तल जानुपर्छ ल, ल पहिला तल टुङ्न ल। ज्वरो नाप्दैछ मेरो छोराको चाहिँ यहाँ कति छ भनेर टिक टिक गर्नुपर्ने अरे, खै भएकै छैन। साह्रो पऱ्यो बाबा। सुतिरहेछ मेरो छोरा चाहिँ टासिडिङ हस्पिटलमा।
अलिक उपर यहाँ आउँदैन।
कहाँ दुख्दैछ? कहाँ कहाँ दुख्दैछ मेरो छोरालाई भनिदेऊ न। अप्पा भइसक्यो मलाई नै। तल गएर कार्ड बनाएर लिएको, फेरि यहीँ सिस्टरले ज्वरो नापिदिँदै हुनुहुँदो रहेछ। मेरो छोरा चाहिँ दबाई खाएर चाहिँ एकछिन रेस्ट गरेर आएको छ। मेरो छोरालाई चाहिँ ह्याङ्की ल्याउनु पनि बिर्स्यो। सिँगान आएर मेरो यता तल चाहिँ पनि हस्पिटलै छ है। मेरो छोरालाई चाहिँ प्रे गरिदिनु अरे, हेर्नु न, इन्जेक्सन नलाउनु परोस् भनेर। अलिअलि चाहिँ अघिको भन्दा कस्तो भयो भाइ? अघिको भन्दा अलिक सजिलो भयो अलिक,
अब चाहिँ सजिलो भयो।
तर ज्वरो त्यत्तिकै छ है।
गयो त ज्वरो।
त्यो नचलाउ ल, त्यो ज्वरो फेरि नापेको छ, त्यहाँ के आउँछ रिजल्ट।
If त्यहाँ 99 9 99 99 9 आएर के हुन्छ?
राम्रै हो, त्यतिको घटेको हुन्छ। अघि 100.1 थियो नि त।
इफ अहिले 90 99 9 पुगेर 1% आएर
ठिकै हुन्छ। छोरा चाहिँ धेरै तकडा भइरहेछ नानु। अघि त कस्तो साह्रो अलिक सन्चो भयो, अब चाहिँ धेरै सन्चो भयो। यो चाहिँ हाम्रो टासिडिङ हस्पिटल है। अघि त उभिनु पनि नसक्ने थिएँ मेरो छोरा चाहिँ। हेलमेट लगाऊ। कस्तो भयो अहिले? धेरै सन्चो? दबाई खायो अनि दबाई पनि दिएको छ है। यस्तो पहिला आउँदा चाहिँ 100 101 थियो, फेरि कति भएको थियो 100 भएको थियो, फेरि बादमा 97 भयो है बाबु।
जाउँ हजुर।
अन्त चाहिँ अब चाहिँ म लिएर जान्छु। यसरी नै बित्यो आजको दिन चाहिँ मेरो। रातिदेखि राति पनि म धेरै सुतिनँ, किनभने चाहिँ नानीलाई ज्वरो आएको थियो, त्यो कारणले घरिघरि उठ्दै उसलाई हेर्दै चेक गर्दै दबाई दिएको थिएँ होइन। एउटा 500 mg दिएको थिएँ, तर पनि जाति नभएको कारण चाहिँ लिएर आएको थिएँ। अनि अहिले चाहिँ धेरै सन्चो भयो। आशा छ भोलिदेखि चाहिँ स्कुल जान्छ होला भनेर।